पटक भ्याकेन्सी अनाउन्स गर्दा कर्मचारी नपाइसके पछाडि दोस्रो पटक भ्याकेन्सी अनाउन्स गरिएको छ। नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओ, त्यो पनि आइएनजिओ, एनजिओ होइन, आइएनजिओले पनि उसले खोजेको जस्तो कर्मचारी पाएको छैन र दोस्रो पटक भ्याकेन्सी अनाउन्स गरेको छ। आज हामी यो कुन भ्याकेन्सी हो, कुन अर्गनाइजेसनले यो भ्याकेन्सी पब्लिस गरेको हो र यसमा हामीले कहिलेसम्म अप्लाई गर्न सकिन्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबैबारे बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब हजुरहरूलाई लाग्ला हामीले चाहिँ भ्याकेन्सी, हामीले चाहिँ जागिर पाएका छैनौँ, अर्गनाइजेसनहरूले स्टाफ पाएका छैनन् भन्ने पनि लाग्ला, स्वाभाविक हिसाबले लाग्न पनि सक्छ। मानिस डिग्री प्राप्त गर्दैमा त्यो क्यापेबल भइहाल्छ भन्ने कुरा होइन। एजुकेसन यो समयमा आइपुग्दा एउटा सेकेन्डरी पार्ट बनेको छ। तपाईँ म हामी जोसँग पनि राम्रो स्किल छैन भने अब मार्केटमा बिक्न सहज अवस्था छैन। त्यस्तै भएर पनि हामी क्यान्डिडेटहरूले चाहिँ जागिर पाइरहेका छैनौँ भने अर्गनाइजेसनहरूले क्वालिफाइड कर्मचारीहरू नपाइराखेको अवस्था चाहिँ नेपालमा हरेक दिन यो अवस्था चाहिँ दोहोरिरहेको चाहिँ छ र यो सबै कुरा हामी छलफल गर्छौँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अनाउन्स अगाडि बढ्ने अनुमति चाहन्छु। यसमा हामीले अगस्त 17 भित्र अप्लाई गरिसक्नुपर्नेछ र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन टप लेभलको अर्गनाइजेसन हो भन्छु म। यो इन्टरनेसनल नेपाल फेलोसिप आइएनएफ नेपाल, यो चाहिँ यसको हेड अफिस पोखरामा रहेको छ। नेपालमा यसले 1952देखि चाहिँ नेपालमा काम गर्दै आएको हो। विशेषतः गण्डकी प्रदेशमा र कास्की जिल्लामा जब यो अर्गनाइजेसनको इन्ट्री भयो त्यसपछि यो प्रदेशको, यो जिल्लाको स्वास्थ्य अवस्थामा सुधार आएको छ भनेर स्वास्थ्यमा काम गर्ने ठुला विशेषज्ञहरूले भनेको कुरा मैले सुनेको छु। स्वास्थ्यमा यदि यो अर्गनाइजेसनले त्यो प्रदेशमा, त्यो जिल्लामा काम नगरेको हुन्थ्यो भने सायद त्यहाँको स्वास्थ्य अवस्था पनि अहिले कर्णालीकै अवस्था जस्तो रहन सक्थ्यो भनेर पनि त्यो सेक्टरमा काम गर्ने हाई लेभलका विशेषज्ञहरूले भन्नुभएको छ र तसर्थ एकदमै टप लेभलको अर्गनाइजेसन हो। यसले नेपालको लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रोभिन्समा काम गर्छ। कास्की जिल्लाको पोखरा भन्ने ठाउँमा चाहिँ यसको हेड अफिस रहेको छ। अब यसले खोजेको फाइनेन्स म्यानेजर रिभ्याकेन्सी भनेको देख्नु भएको छ, एकजना चाहिएको छ। ग्रिन पास्चर हस्पिटल पोखराको लागि चाहिँ यो चाहिँ चाहिएको छ। अब पर्पज अफ the जब, यो यसको रेस्पोन्सिबिलिटी के हो त भन्दा ग्रिन पास्चर हस्पिटलमा बसेर अर्गनाइजेसनको यो पोजिसनले काम गर्नुपर्ने हुन्छ। यसका अन्य हस्पिटलहरू छन्, जस्तै यो डिपार्टमेन्ट अफ आइएनएफ नेपालको चाहिँ विभिन्न किसिमका हस्पिटल रहेका छन्, जस्तै यो Shining hospital Banke, Shining hospital Surkhet र यसका अन्य प्रोजेक्ट साइटहरूमा थुप्रै खालका एक्टिभिटीहरू हुन्छन् जुन हस्पिटल अन्तर्गतका। त्यो हस्पिटल अन्तर्गत पनि फाइनेन्सियल डिपार्टमेन्टमा हुने जुन कामहरू हुन्छ त्यो कामहरूलाई यो पोजिसनले चाहिँ सेन्ट्रल अफिस पोखरामा बसेर लिड गर्नुपर्ने हुन्छ। त्यसका एक्टिभिटीहरूलाई इम्प्लिमेन्टेसन गर्ने, म्यानेज गर्ने, क्यास फ्लोलाई म्यानेज गर्ने, कम्प्लायन्सहरू, फाइनेन्स पोलिसीहरूलाई चाहिँ नि हेर्ने, त्यसका प्रोसिडरहरू के छन्, कसरी काम भइरहेको छ, लिगल कम्प्लायन्सहरू, डकुमेन्टहरूको अवस्था हेर्ने, त्यसमा ट्रिट गर्ने काम चाहिँ यो पोजिसनको चाहिँ रहन्छ। यसमा अप्लाई गर्नलाई एमबिए, एमबिएस गरेको हुनुपर्छ, फाइनेन्स अकाउन्ट भन्नेमा भनेको छ र कम्तीमा 7 इयर्सको वर्क एक्सपिरियन्स यसमा चाहिन्छ। अभियसली माग्छ आइएनएफ नेपाल आइएनजिओ, सेवा सुविधा राम्रो हुन्छ, टप लेभलको नाम चलेको अर्गनाइजेसन हो, यतिको अनुभव यसले माग्नु स्वाभाविक हो। यदि तपाईँले एसिसी, सिए, सिपिए, सिआइएमए गर्नुभएको छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ, तर 5 वर्षको वर्क एक्सपिरियन्स चाहिन्छ भनेको छ। जसमा प्रोजेक्ट म्यानेजमेन्टको स्किल, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने skill, Word, Excel, PowerPoint, email, इन्टरनेटको स्किल, फाइनेन्सलाई एनालाइटिक्स गर्न सक्ने, फाइनेन्सलाई म्यानेज गर्न सक्ने स्किल, कम्प्युटरको स्किल राम्रो हुनुपर्छ भनेर भनिएको छ।
र यहाँले यो कुरा आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। अर्को भनेको assistant monitoring and research officer एकजना चाहिएको छ। यो GPHRS Sunita project पोखराको लागि रहेको छ। यो GPRS अन्तर्गतका जुन प्रोजेक्ट छन्, सुनिता प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरू सञ्चालन गर्ने, त्यसमा चाहिँ रिसर्च गर्ने, डेटाहरू मेन्टेन गर्ने, डेटाहरू एनालाइसिस गर्ने यसको मुख्य काम रहन्छ भनेर भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति कम्तीमा bachelor degree in public health, social science, rural international development स्टडीहरूमा bachelor degree गरेको र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। एनजिओहरूमा क्लिनिकल सेटिङहरू गरेको, त्यस्तो खालको नलेज भएको, रिसर्च गरेको होइन, कम्प्युटर स्किल राम्रो भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। र अर्को पोजिसन भनेको कम्युनिकेसन एन्ड ग्राफिक्स डिजाइनर्स होइन, यो भ्याकेन्सी यो पनि दोस्रोपल्ट प्रकाशित गरिएको र एकजना, यो पनि सेन्ट्रल अफिस पोखराको लागि रहेको छ। अब यो पोजिसनले कम्युनिकेसन यसको पोजिसन भएको हुनाले अर्गनाइजेसनको मिसन भिजन अनुसारका जुन कम्युनिकेसन गर्ने कामहरू हुन्छन् त्यो कम्युनिकेसन अन्तर्गतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सोसियल मिडियालाई चाहिँ ह्यान्डल गर्ने, विभिन्न किसिमका कम्युनिकेसन र ग्राफिक डिजाइनसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र यो कम्युनिकेसन जर्नलिजममा ब्याचलर्स डिग्री गरेको 3 वर्ष यो फिल्डमा काम गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ, जसमा मिडियाका लागि कन्टेन्टहरू लेख्ने, भिडियो एडिटिङहरू गर्ने, अनि इङ्ग्लिस नेपालीमा चाहिँ विभिन्न किसिमका विभिन्न कन्टेन्टहरू लेख्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। डिजिटल मार्केटिङमा SEO, Google analytics, email marketing, social media marketing, graphics design यस्तो खालको नलेज र स्किल हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ र रिमोट एरियामा बसेर काम गर्न सक्ने स्किल पनि हुनुपर्छ भनेर भनिएको छ। अब यसमा हामीले 17 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ भनेर मैले यहाँलाई जानकारी गराएँ। All eligible and interested candidate who meet the above criteria can send their application भनेको application letter for the subject line and तपाईँको सिभी होइन, सिभी र एप्लिकेसन लेटर तयार गर्न पर्यो र इमेलको सब्जेक्ट लाइनमा र एप्लिकेसन लेटरको सब्जेक्ट लाइनमा तपाईँले के पोजिसनको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो पद पनि लेख्नु पर्यो भनेको छ। यसरी दुईवटा कुराहरू मेन्टेन गरेर 17 अगस्तभित्र INF Nepal head office recruitment@nepal.inf.org मा चाहिँ हजुरहरूले इमेल पठाउन सक्नुहुन्छ। इमेल ठेगाना फेरि गरेँ recruitment@nepalnepal.inf.org मा हजुरहरूले आफ्नो डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुन्छ। अब INF Nepal encourage applicant from personal disability, यो मार्जिनलाइज कम्युनिटीहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्रोत्साहन गरिन्छ भनेर भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।